प्रकाश सपुतको नयाँ गीतले सशस्त्र द्वन्द्व, फेरिएको व्यवस्था र नफेरिएको अवस्थाबारे व्यापक बहस सिर्जना गराएको छ। गीतले आफ्नो जनयुद्धका लडाकुको अपमान गरेको भन्दै माओवादीका भातृ सङ्गठनहरू आक्रोशित बनेका छन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने सपुतको गीतप्रति खासै आपत्ति जनाउन नपर्ने भन्दै गीतले माओवादी आन्दोलनको एउटा पाटोलाई उठाएको अभिव्यक्ति दिनुभएको छ। सर्जकहरूले गीत मार्फत राजनीतिक दलहरूलाई झस्काएको यो पहिलो घटना भने होइन। 3 वर्ष अगाडि पनि पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीतलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिबन्ध नै गराएको थियो। शासक र सत्ता गीत सङ्गीतदेखि किन यति धेरै डराउँछन् त?
अब नेपालमा चाहिँ कम्युनिस्टकै नाममा यो जत्था अहिले पनि राजनीतिको मूल प्रवाहमा छ। यसरी नै असहिष्णु एउटा चिन्तन बढाएर लगेर जाने हो भने उसको पनि नियति त्यही हुन्छ। त्यसकारणले उसले यस्तो किसिमको असहिष्णु व्यवहारतिर लाग्नुको सट्टा, अरूलाई दुत्कार्नुको सट्टा यहीँ भनौँ न, हिजो पशुपति शर्माको गीत आउँदा आजको वाइसिएलको ठाउँमा युथ फोर्स थियो। आज त्यही युथ फोर्स के भन्छ, खबरदार प्रकाश सपुतलाई चलाउला, त्यस्तो भयो भने हामी प्रतिकारमा उत्रिन्छौँ भनेपछि यिनीहरू कति अवसरवादी र कति मौकाखोर रहेछन् भन्ने कुरा त नाङ्गो हुन्छ नि त।
सरकारप्रति नागरिकको प्रतिक्रिया के छ र दृष्टिकोण कस्तो छ भनेर बुझ्न सके आफूलाई सुधार्ने बाटोमा सत्ता लाग्नुपर्ने हो। अहिले चर्चामा आएको प्रकाश सपुतको गीतले पनि माओवादी नेता कार्यकर्ताहरूलाई झस्काइदिएको छ। 10 वर्षे सशस्त्र युद्धपछि पनि आम नागरिकको अवस्था त परको कुरा, उनीहरूले भनेको जस्तै जनयुद्धकै घाइते योद्धाहरूको अवस्था कस्तो छ भन्ने दृश्य छर्लङ्ग पारिदिएको छ। प्रकाश सपुतको पीरगीत सशस्त्र युद्ध, युद्धमा होमिएका लडाकुहरूको पीडा र सीमित व्यक्तिहरूले लाभ पाएको यथार्थको ऐना हो। तर माओवादीका धेरै नेता कार्यकर्ताहरू एकोहोरो रूपमा चुनावको मुखमा ल्याइएको यो गीत राजनीतिक प्रतिशोध प्रेरित भएको भन्ने आरोप लगाइरहेका छन्।
त्यो भिडियोको केही गीतको केही अंशमा हाम्रो गम्भीर आपत्ति हो, तर पनि प्रकाश सपुतले बोल्न पाउनुपर्छ, गीत गाउनु पाउनुपर्छ। हामी लोकतन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ। जनयुद्धले यत्रो बोल्न पाउने, गीत गाउन पाउने अधिकारहरू सुनिश्चित गरेको छ। तर त्यो गणतन्त्रले, त्यो लोकतन्त्रले हाम्रो विरोध गर्ने पाउने अधिकार पनि सुनिश्चित गरेको छ। हामीले पनि विरोध गर्न पाउनुपर्छ, आपत्ति प्रकट गर्न पाउनुपर्छ, हामीलाई पनि यहाँनिर मर्का पर्यो है, अलिकति चित्त बुझेन है भन्न पाउनुपर्छ। तर उहाँले भन्नुभएको छ, म त कमरेडीली भावनाले गर्दा मैले ओतप्रोत भएर लेखेको हो भन्नुभएको छ। कमरेडीली भावनाबाट ओतप्रोत भएर लेख्नुभएको हो भने हामीलाई चोट पर्यो, हामीलाई अलिकति त्यहाँ चसक्क भयो, हामीलाई अलिकति त्यहाँ चित्त बुझेन, अलिकति हामीलाई त्यहाँ नकारात्मक रूपमा देखाइयो, हामीलाई घात भएको छ।
माओवादीले 10 वर्ष सशस्त्र युद्ध गरेर व्यवस्था त परिवर्तनको हिस्सेदार त बन्यो, तर अवस्था भने सीमित व्यक्तिहरूको मात्रै फलिफाप बन्नेको तितो सत्य हो। किनकि आम युवा मात्र होइन, माओवादी युद्धमै सहभागी हजारौं बेरोजगारीको मार खेप्न नसकेर विदेशिन बाध्य भएको र तिनलाई परदेशमा कठिन दुःखमा भेटेको भनेर माओवादीका सुप्रिमो प्रचण्डले सोमबार पनि स्वीकार गरेका छन्। देशमा भएका व्यतिथि र भ्रष्टाचारलाई कुनै पनि सर्जकले उसको सिर्जनामा उनेर देखाउँदा सत्ता र त्यसको उन्मादमा तर मार्न पल्किएकाहरू किन अहिष्णु बनेर उसको सिर्जनालाई विवादमा तान्ने काम गर्दछन् त?
चाहिँ हामीले सचेतना जगाउँदै जाँदै गर्दा कलाकारलाई हुने प्रहार, के अरे आक्षेप होइन, भोलिको पिँढीले अथवा त्यही प्रकाश सपुतले अर्को सिर्जना नगर्न सक्छ नि त होइन। विवादित सिर्जना, विवादमा ल्याउने खालको भनौँ न, अब समाजलाई एउटा भनौँ न, अब समाजमा भएका नेगेटिभ कुराहरूको चाहिँ बाहिर चाहिँ गीत मार्फत नल्याउने हो भने समाज बन्न त अझै पनि समय लाग्छ जस्तो लाग्छ।
द्वन्द्व, प्रेम, अभाव, बेरोजगारी, वैदेशिक रोजगारीको पीडा, राजनीतिक उपेक्षा अनि देशप्रतिको मायालाई एकसाथ पोखिएको सपुतको पीर गीतले माओवादीका नेताहरूलाई मात्र होइन, शीर्ष राजनीतिक दलहरूकै मथिङ्गल हल्लाइदिएको छ। एउटा सर्जकले खिपेको गीतबाट उत्तेजित भई ढाकछोपतिर लाग्नुभन्दा आफ्ना स्वार्थबाट टाढा रहेर विकास र समृद्धिको बाटोमा लाग्नु राजनीतिक दलहरूलाई विगतको गल्ती र कमजोरी सच्याउने उत्तम विकल्प हो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।